गण्डकी प्रदेश अन्तर्गत साबिकका निस्कोट, रुम, ओखरबोट, देवीस्थान, दरबाङ र बिम गाविसलाई समावेश गरेर 7वटा ओडामा विभाजन गरिएको 147 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको म्याग्दीको मालिका गाउँपालिकामा 4200 परिवार र 19,459 जनसङ्ख्याको बसोबास छ। मालिका धुरीबाट नामाकरण भएको यस गाउँपालिकामा बसोबास गर्ने मगर, दलित, छेत्री, बाहुन, गुरुङ, अल्पसंख्यक थकाली र छन्त्याल समुदायमा पुर्ख्यौली, मादले, मारुनी, सोरठी, यानीमाया, सुनीमाया जस्ता कला र संस्कृति छन्। दरबाङमा केन्द्र रहेको यस गाउँपालिकामा मालिका धुरी, सोले डाँडा, भाले बास्ने, निस्कोट बराह, बिम बराह, गाईखर्कताल, खोर्के दह, फुर्से दह, देउताभिर गुफा, दुरु लेक लगायतका पर्यटकीय सम्भावनायुक्त स्थल अवस्थित छन्। धौलागिरी चक्रिय र गुरिल्ला पथमार्गको प्रवेशद्वारको रूपमा रहेको मालिका गाउँपालिकाको रुम र निस्कोटमा स्लेट तथा ओखरबोटमा तामाको खानी छन्। पर्यटकीय सम्भावना बोकेका र धार्मिक हिसाबले महत्त्वपूर्ण सम्पदाहरूको पहिचान, संरक्षणसँगै पूर्वाधार विकास र प्रचार प्रसार गरी पर्यटन विकास, रोजगारी र आम्दानीको अवसर सिर्जना गराउन मालिका गाउँपालिकाले जोड दिएको छ।
यो 2 नम्बर क्षेत्रकै यो धार्मिक स्थल र यो पर्यटन क्षेत्रको अत्यन्त सम्भावना भएको मालिका, हाम्रो गाउँपालिका नामै मालिका गाउँपालिका हो। त्यो भएको भएर त्यसलाई चाहिँ पर्यटन क्षेत्रमा अत्यन्तै सम्भावना भएको ठाउँ एउटा मालिका हो। त्यो सँगसँगै अन्य त्यो त्यहाँ ताल तलैया सानोतिना छ, त्यो सँगै एउटा हाम्रो दुर्लेक भ्यू टावर पनि छ त्यहाँ। डुर्लेकमा चाहिँ एउटा भ्यू टावरको लागि चाहिँ अत्यन्त सम्भावना भएको ठाउँ डुर्लेक पनि हो। र त्यो सँगसँगै अन्य यो पदमार्गहरूको पनि हामीले अहिले रोड यो के भन्छ पर्यटन गुरुयोजना हामी बनाइरहेका छौँ। र त्योमा चाहिँ यो सबैको यो पर्यटनलाई समाउने तरिकाले 7वटा वडा र यो बाहिरी जिल्ला र अनि छिमेकी गाउँपालिकासँग जोड्ने एउटा पर्यटनलाई चाहिँ जोड्ने हिसाबले हामी त्यो खालको चाहिँ एउटा प्लान गरेर यो पर्यटन गुरुयोजना बनाउने हामी त्यही उमा लागि परिरहेका छौँ।
समुद्री सतहदेखि 3400 मिटरको उचाइमा अवस्थित मालिका धुरी मालिका गाउँपालिकाको प्रमुख धार्मिक पर्यटकीय स्थल हो। मालिका गाउँपालिका 7 बिम र 6 दुखु तथा रघुगङ्गा गाउँपालिका 6 ठाडाखानीको शिरमा रहेको मालिकाबाट सूर्योदय, धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, गुर्जा, सिस्ने, मानापाथी, नीलगिरी, मनास्लु लगायत 20 भन्दा बढी हिमश्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। मालिका वरपरका पाखोमा लालीगुराँसको जङ्गलमा वसन्त ऋतुमा ढकमक्क लालीगुराँस फुल्दा मनमोहक देखिन्छ। म्याग्दीका अधिकांश भूगोलको अवलोकन गर्न सकिने मालिका क्षेत्रमा वन्यजन्तु, पंक्षी, विभिन्न प्रजातिका फुल, जडीबुटी र वन पैदावार थप आकर्षण हुन्। मालिका, कालिका र जालपा देवीको मूर्ति रहेको चण्डी पूर्णिमा, ज्येष्ठी पूर्णिमा, भाइटिका र बाला चतुर्दशीमा मेला लाग्ने मालिकाको पूजाआजा र दर्शन गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। भाकल पूरा भएमा बोका, परेवाको बलि र नरिवल चढाउने चलन छ। हिन्दू धर्मावलम्बीहरूका भगवान शिव र पार्वती भ्रमणमा आएका बेला पार्वतीको माला खसेकाले मालिका नाम रहन गएको किंवदन्ती छ। बिम, बाइन्दफाट, दुखु, हिदी, टोटके, ठाडाखानी भएर पुग्न सकिने मालिकामा व्यवस्थित पथमार्ग, भक्तजन र पर्यटकको सुविधाका लागि आवास, पूजा व्यवस्थापन, खानेपानी र सुरक्षाको प्रबन्ध मिलाउनु पर्ने देखिन्छ। स्थानीयवासी, सरकारी निकाय र भक्तजनहरूको सहयोगमा मन्दिर, सत्तल, पथमार्ग निर्माणका लागि भएको पहललाई निरन्तरता दिनुपर्ने आवश्यक छ। मालिका गाउँपालिकाले बिमको बाइन्दफाट हुँदै मालिका धुरीको नजिकैसम्म सडक पुर्याएर पूर्वाधार निर्माणसँगै धार्मिक तथा पर्यटकीय महत्त्व र विशेषताको बारेमा प्रचार प्रसार गर्ने योजना बनाएको छ।
मालिका गाउँपालिका प्रसिद्ध मालिका मन्दिरको नामबाट यसको नामाकरण भएको छ र यो मालिका गाउँपालिकाको नामाकरणसँगै यहाँका चाहिँ पर्यटकीय क्षेत्रहरूको चाहिँ नि संरक्षण प्रवर्धन गर्नु यहाँ मालिका गाउँपालिकाको प्रमुख उद्देश्य पनि रहेको हुनाले हामीले चाहिँ मालिका मन्दिर लगायत विभिन्न ताल तलैयाहरूको विषयमा हामीले चाहिँ एउटा पर्यटन डकुमेन्ट्री पनि निर्माण गरिरहेका छौँ र यसको साथसाथै हामीले विकास निर्माणमा पर्यटन क्षेत्रलाई विकासको मुख्य मेरुदण्डको रूपमा पनि लिने अवस्था रहेको छ। र यसबाहेक हामीले चाहिँ भौतिक पूर्वाधारदेखि कृषि, पशु लगायतका क्षेत्रहरूलाई पनि विशेष विकासको निम्ति हामीले विशेष जोड दिएका छौँ। र हामीले चाहिँ खास गरी हाम्रो यो अब 5 वर्ष चाहिँ अवधिमा पर्यटनको एउटा गन्तव्य स्थान बनाउनको निम्ति हामीले रोड नेटवर्कले पनि पहुँच वृद्धि गर्नुपर्ने भएको हुनाले यस क्षेत्रलाई पनि हामीले अग्र रूपमा लिएका छौँ।
मालिका धुरीको फेदीमा अवस्थित बाइन्दफाट गाउँको बीचमा रहेको करिब 45-45 मिटर लम्बाइ चौडाइ र 3 मिटर भन्दा बढी गहिरो गोलो आकारको भीम बराहतालको थुप्रै धार्मिक तथा पर्यटकीय महत्त्व र सम्भावना छ। समुद्री सतहदेखि 2200 मिटरको उचाइमा अवस्थित यो तालमा पृष्ठभूमिमा रहेको धौलागिरी हिमालको छाया पर्दा मनमोहक दृश्य देखिन्छ। यहाँ रहेको जल बराहको थानमा पूजाआजा र भाकल गरेमा मनोकांक्षा पूरा हुने विश्वास छ। तालको संरक्षण, पूर्वाधार विकास र प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ। मालिका गाउँपालिका वडा समिति र स्थानीयवासीले दरबाङदेखि भीम बाइन्दफाट पुगेको सडकलाई विस्तार गरेर मालिका धुरीको नजिकै पुर्याउने र बेनी टोटके मालिका बराह ताल हुँदै धौलागिरी आधार शिविर जोड्ने पथमार्ग सञ्चालनका लागि पहल गरेका छन्।
यस्तो छ, अब हाम्रो वडाको सबैभन्दा महत्त्वपूर्ण त पालिकाकै हो हैन। पालिकाकै चाहिँ जुन अब नामाकरण पनि भएको र म्याग्दी जिल्लामै चाहिँ एउटा धार्मिक पर्यटकीय हिसाबले चर्चित भएको चाहिँ मालिका मन्दिर नै हो हैन। र त्यो मालिका मन्दिरलाई कसरी चाहिँ जुन अब विकास गर्ने भन्ने सन्दर्भमा एउटा त्यो पछि हुँदै गएको चाहिँ पटमार्गलाई हामीले पनि चाहिँ जुन उता हाम्रो साइडबाट जोड्ने र अर्को अहिले यो आर्थिक वर्ष 2075-76 कोमा चाहिँ हामीले सकेसम्म मोटरबाटो चाहिँ त्यसको नजिक नजिक पुर्याउने हिसाबले चाहिँ अहिले हामीले त्यही अनुसार प्लानिङ पनि गरिरहेछ। त्यो सँगसँगै त्यसको शाखाको रूपमा बराताल भयो हैन, त्यस पछाडि चाहिँ जुन अब सोरबाङको फाँट भयो, अनि यता पछाडि चाहिँ घुम्ने चण्डी, यस्तो लगायतका जुन अब ठाउँहरू छ यसलाई चाहिँ हामीले मालिका सँगसँगै मिलाएर चाहिँ यसलाई चाहिँ प्रचार र यसको चाहिँ विकास गर्न सकिन्छ, गऱ्यो भने राम्रो हुन्छ।
सामान्य ज्ञानका पुस्तकहरूमा उल्लेख गरिएको चर्चित भालेबास्ने ताल मालिका गाउँपालिकाको 6 नम्बर वडा दरबाङको दुखुबेसीमा अवस्थित छ। दुखुबेसीदेखि 1 घण्टा पैदल हिँडेपछि पुगिने पहाडको खोज मालिका धुरीको फेदी र घना जङ्गलको बीचमा अवस्थित यस तालमा बिहानको समयमा कुखुराको भाले बासेको आवाज सुनिने किंवदन्ती छ। बुढापाकाहरूका अनुसार 9 भाइ लाहुरे मध्ये एकजनाले भरिया लिएर तालको अवलोकन गर्न गएको अवस्थामा ताल नजिक दरबार जस्तै घरमा रात बिताएर बिहान ढुङ्गामा सुतेको अवस्थामा भेटिएका थिए। तालको माथिल्लो भागमा रहेको मन्दिरमा पूजाआजा गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। आकर्षक झरनाको फेदीमा करिब 22 वर्गमिटर क्षेत्रफलमा फैलिएको तालसम्म जाने बाटोको अवस्था जोखिमपूर्ण छ। व्यवस्थित सुरक्षित पथमार्ग संरक्षण र प्रचार प्रसारको कमीले भाले बास्ने ताल ओझेलमा परेको छ। दुखुको अलवा मङ्गला गाउँपालिकाको दरुङ र खार्तुङ खोला गाउँको बाटो भएर पनि भाले बास्ने तालमा पुग्न सकिन्छ। भाले बास्ने तालको पर्यटन विकासका लागि पहिलो चरणमा त्यहाँसम्म पुग्ने पथमार्ग निर्माण गर्ने तयारी भएको छ।
वडा गाउँपालिका मात्रै नभएर प्रदेश सङ्घबाट अलिकति ठुलो आकारमा बजेट विनियोजन गरेर यसलाई व्यवस्थापन गर्न सक्ने हो भने अहिलेसम्म भालेबास्ने ताल भनेर निकै चर्चामा आइरहेको छ। यहाँको यो भौगोलिक व्यवस्थापन र यो मन्दिर पनि जीर्ण अवस्थामा रहेको, यसलाई व्यवस्थापन गर्न सक्ने हो भने पक्कै पनि पर्यटकीय दृष्टिले यो एकदम राम्रो हुनेछ र यो नामले मात्रै पुकारा भइरहेको छ। यसलाई व्यवस्थापन गर्न नसक्नुले यो धेरै ओझेलमा परिरहेको छ।
मालिका गाउँपालिका 1मा करिब 2 रोपनी क्षेत्रफलमा फैलिएको निचकोट बराह ताल समुद्री सतहदेखि 2200 मिटरको उचाइमा अवस्थित छ। करिब 20 मिटर गहिरो भएको अनुमान गरिएको तालको पृष्ठभूमिमा रहेका धौलागिरी, गुर्जा, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे, मानापाथी लगायतका आधा दर्जन बढी हिमाल र जङ्गलको प्रतिबिम्बको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ।
निस्कोट गाउँको शिरमा रहेको यस ताल परिसरबाट छिमेकी ओखरबोट, रुम लगायत ग्रामीण बस्तीहरूसँगै सूर्योदयको अवलोकन गर्न सकिन्छ। ताल नजिकै एउटा ऐतिहासिक तामाको घैँटो चिन्नो समेत रहेको छ। स्थानीयका अनुसार उक्त घैँटो राणा शासनकालमा लुकाइएको हुँदा पछि ढुङ्गा फुटाउँदा भेटिएकाले संरक्षण गरी राखिएको छ। निस्कोट गाउँदेखि करिब 30 मिनेट उकालो बाटोमा पैदल हिँडेपछि पुगिने वनको बीचमा रहेको तालमा जलहाँसले जलक्रीडा र सरसफाई गर्ने भएकाले पात पतिङ्गर नरहने अनौठो विशेषता रहेको स्थानीयवासी बताउँछन्। दरबाङदेखि निस्कोट र ताराखोलादेखि बराहतालसम्म जोड्ने पथमार्ग लगायतका पूर्वाधार निर्माण, प्रचार प्रसारसँगै पर्यटकको सुविधाका लागि होमस्टे, खाने बस्ने होटल तथा लज व्यवस्था, सरसफाई र संरक्षण गर्न जोड दिइएको छ।
मालिका एक निस्कोटमा पर्यटकीय स्थलको रूपमा चाहिँ एउटा धरोहर सम्झिएको बराहताल, सिद्ध ताल यिनीहरू नै हुन् र प्रचुर मात्रामा पर्यटकीय स्थलको सम्भावना बोकेको चाहिँ एकदमै मलाई जहाँसम्म लाग्छ सम्भावना बोकेको चाहिँ मालिका गाउँ 1 नम्बर वडा हो जस्तो मलाई लाग्छ। 10-11वटा चाहिँ हिम श्रृङ्खलाहरू प्रत्यक्ष आँखाको नजिकमै देख्न सकिन्छ र त्यो हेर्नको निम्ति पनि पर्यटकहरूलाई चाहिँ लोभ्याउने एकदम मनोरम दृश्यहरू एकदमै चाहिँ अवलोकन गर्न पाइन्छ र विशेष गरेर बराहतालबाट पनि बराहतालको छायाभित्र पनि 5-7वटा चाहिँ हिम श्रृङ्खलाहरूको चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ।
मालिका गाउँपालिकाको 2, 1 र 3 तथा बागलुङको तमानखोला र ताराखोला गाउँपालिकाको सिमानामा समुद्री सतहदेखि करिब 3400 मिटरको उचाइमा अवस्थित दुरलेक भौगोलिक विकटता, पूर्वाधार र प्रचार प्रसारको कमीले ओझेलमा परेको छ। सूर्योदय, हिम श्रृङ्खला, पहाडी भूगोल, गुराँसे जङ्गलको मनोरम दृश्य अवलोकन गर्न सकिने दुरलेकमा नयाँ वर्षको दिन विशेष मेला लाग्छ भने त्यहाँको शिव मन्दिरमा मनोकांक्षा पूरा हुने जनविश्वासका साथ वैशाख जेठ महिनामा पूजाआजा गर्न वरपरका गाउँबाट भक्तजनहरू आउने गर्छन्। यस स्थानबाट धौलागिरी, गुर्जा, मानापाथी, चुरेन, निलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। यहाँबाट म्याग्दी, बागलुङ, पर्वत, अर्घाखाँची, पाल्पा, कास्कीका विभिन्न बस्तीको अवलोकन गर्न सकिन्छ। रुमदेखि 2 घण्टा भन्दा बढी समय उकालो बाटोमा पैदल हिँडेर पुग्न सकिने दुरलेकको पर्यटन विकासका लागि प्रचार प्रसारसँगै व्यवस्थित पथमार्ग, होटल तथा लज, खानेपानीको अभाव खड्किएको छ। विभिन्न प्रजातिका जडीबुटी पाइने दुरलेकमा जङ्गली जनावरहरूको समेत वासस्थान छ। रुमदेखि दुरलेकसम्म पुग्ने पथमार्ग, भ्यू टावर निर्माण, अस्थायी होटल र गाउँमा होमस्टे सञ्चालन गर्ने मालिका गाउँपालिकाको योजना छ।
पर्यटकीय सम्भावना त त्यहाँ कस्तो किसिमको छ भन्दा त्यो एकदम अग्लो चुचुरो भएको कारणले गर्दाखेरि त्यहाँबाट सबै हिमालहरूको एवं चाहिँ त्यहाँबाट चाहिँ भनौँ न अब पाल्पा तानसेनको चाहिँ समेतकै त्यहाँको धुरी समेतको अनि त्यहाँको बस्तीलाई समेत कदर गर्ने भन्ने कुरा त्यहाँ छ र मैले त्यति अनुभव गर्न सक्दैन। अनि पश्चिम बेलसाइडतिर तपाईँको ढोरपाटन समेतको त्यहाँ दृश्य देख्न सकिन्छ, बुर्तिबाङ ढोरपाटन। अनि यता चाहिँ अब भनौँ न सबै बेलहरू चाहिँ अब सबै बेलहरू समेटेको किसिमको त्यहाँ छ। र जस्तो कि भनौँ न अघि हामीले कुरा गरेँ एउटा भ्यू टावर भन्ने होइन, भ्यू टावर पनि नरहेर एउटा सनराइज लगभग एउटा सूर्य उदाउने र अस्ताउने त्यसरी पनि अब त्यहाँ चाहिँ अब देख्न सक्ने त्यहाँ सम्भावना पनि छ। र यो यसले गर्दाखेरि त्यहाँ के छ त भनेर हरेक किसिमको एउटा भनौँ न अब जडीबुटीहरू पनि अनि चाहिँ त्यहाँ चाहिँ भनौँ न अब चाहिँ अब कस्तुरीहरू है, अनि चाहिँ वन्यजन्तुहरू चाहिँ पनि त्यहाँ प्रशस्त पाइने, अब डाँफे मुनलहरू पनि, अनि चाहिँ अब जडीबुटीहरू भयो। अनि लगत्तै त्यसमा चाहिँ भनौँ न अब सागसब्जीहरू पनि त्यहाँ एउटा लसुने साग भन्छ, धुरीमा चाहिँ जताततै डुबु जस्तै जताततै छ, त्यो त्यत्तिकै खेर गइरहेको अवस्था पनि छ।
सोले डाँडा मालिका गाउँपालिका 4 ओखरबोट र तमानखोला गाउँपालिकाको सीमा क्षेत्रमा अवस्थित पर्यटकीय सम्भावना बोकेको स्थल हो। गुराँसे घना जङ्गलको बीच र पहाडको उच्च स्थानको समथर भूगोलमा समुद्री सतहदेखि करिब 3000 मिटरको उचाइमा रहेको सोले डाँडा हिम श्रृङ्खला, पहाडी भूगोल, वन जङ्गल र सूर्योदयको दृश्य अवलोकनका लागि आकर्षक गन्तव्य स्थल बन्न सक्ने सम्भावना छ।
मानव बस्तीदेखि टाढा रहेको सोले डाँडामा ओखरबोट र लामेला तमान जोड्ने सडक सञ्चालन भएको छ। सोले डाँडा आसपासका जङ्गलमा ढकमक्क फुल्ने विभिन्न प्रजातिका लालीगुराँस, प्राकृतिक सौन्दर्य, धौलागिरी, गुर्जा, चुरेन, अन्नपूर्ण, नीलगिरी, माछापुच्छ्रे लगायत आधा दर्जन हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। सोले डाँडादेखि करिब 1 घण्टा पैदल हिँडेपछि गाडा खसुङ ताल पुग्न सकिन्छ। दरबाङ सोले डाँडा हुँदै लामेला तमान पुगेको सडकलाई बुर्तिबाङ र ढोरपाटनसँग जोड्ने, स्तर उन्नति गर्ने र प्रचार प्रसारमा प्राथमिकता दिनुपर्ने आवश्यकता छ। मालिका गाउँपालिकाको सिस्नेरी तर्फबाट सोले डाँडातर्फ सडकले जोड्ने तयारी भएको छ।
अब दरबाङ, समरबोट, ओखरबोट, तामाखानी, सोले पदमार्गको चाहिँ योजना राखेको छु र त्यहाँ सोलेमा चाहिँ पर्यटकको एकदम हिमाल देखिने, जहाँसुकै पूर्व जहाँसुकै फुकीको देखिने भएको हुनाले पर्यटकहरूले धेरै मन पराउने र लाली गुराँसहरू समयमा लाली गुराँस झप्प फुल्ने, पानी राम्रो, त्यहाँबाट पछि एउटा ताल छ ठुलो गाडा खसुङ ताल भन्ने, त्यो कहिले पनि नसुकेको ताल हुँदै अर्को पुतलखोले ताल गएर मालिका यो बारान्ने भन्नेमा चाहिँ एउटा पर्यटनहरूको धेरै मन पराउने किसिमको डाँडा र जङ्गलहरू भएको हुनाले त्यसमा चाहिँ पर्यटनको एउटा सोले डाँडामा चाहिँ एउटा पर्यटनको एउटा ठुलो एउटा त्यहाँको एउटा स्थललाई चाहिँ बनाएर हामीले त्यो उसलाई चाहिँ त्यहाँको त्यो ठाउँलाई चाहिँ धेरै राम्रो बनाउने योजना राखेको छु।
यो 3 नम्बर वडाको सिमानामा दुरलेक सोले अब 3 नम्बर वडाको सिमानामा पर्छन् दुवै र बिचमा अब तालबोट भन्ने ठाउँ चाहिँ अब पर्यटकीय हुने सम्भावना छ, बोकेको ठाउँ छ। यो एउटा अब तमान खोला अब गाउँपालिकालाई टच गर्छ, त्यहाँबाट अब र बागलुङ जिल्ला अब बे जिल्लाहरू अब देखिन्छन्। दृश्य अवलोकनको लागि त्यसको सम्भावना छ।
मालिका गाउँपालिकाको 5 नम्बर ओडामा पर्ने घरिथोक गाउँको सिरानमा पानीको स्रोत नभए पनि जस्तो सुकै खडेरीमा समेत नसुक्ने अनौठो विशेषता बोकेको गाईखर्क ताल अवस्थित छ। वरिपरि गाई भैँसीको गोठ राखिने र गाईले पानी पिउने भएकाले यसलाई गाईखर्क ताल नामाकरण गरिएको भनाइ छ। धौलागिरी हिमालको छाया तालमा देख्न सकिन्छ। मालिका गाउँपालिकाको सहयोगमा स्थानीयवासीले तालको क्षेत्रफल गहिराई बढाउन घेराउ र बाँध निर्माण गरेका छन्। 46-46 मिटर लम्बाइ, चौडाइ तथा 3 मिटर गहिराई भएको तालको अहिले लम्बाइ चौडाइ बढाएर 55-55 मिटरको बनाइएको छ। बाँध बनाइएपछि गहिराई पनि बढेको छ। देवस्थानमा रहेको मालिका धुरी, गाईखर्क ताल, देउताभिर गुफा, रुन्माको डाँडालाई समेटेर पथमार्ग र होमस्टे सञ्चालन गर्ने गाउँपालिकाको योजना छ।
त्यहाँ एउटा पर्यटनको तयार गर्ने भन्ने, एउटा पर्यटनलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने कुरामा हामीले योजना बनाइरहेछौँ। अहिले त्यो भइरहेछ त्यो काम। त्यसको साथै फेरि आउने वर्षहरूमा हामीले त्यसलाई घेराबार गरेर जसरी चाहिँ खरान्छौँ र केही मन्दिरहरू पनि निर्माण गरेर र त्यहाँ जान वातावरणको लागि अलिक असहज छ, राम्रो बाटो छैन, त्यसको लागि घोरेतो बाटोहरू र सम्भव भएसम्म त्यहाँ मोटर बाटो नै लग्ने, यताबाट लिने कि यताबाट लग्ने त्यो कुराहरू प्लान मिलाउँदैछौँ। सरसल्लाह गरेर अब गाउँको सबै मिलेर सल्लाह गरेर अब बनाउला भन्ने।
देवस्थानको मगरदाङबाट आधा घण्टाको ओह्रालो यात्रापछि पुगिने दाङखोला तरेर उकालो 45 मिनेट हिँडेपछि पुगिने देउताभिर गुफा प्रशस्त धार्मिक पर्यटकीय सम्भावनायुक्त स्थल हो। दूरीको एकिन हुन नसकेको यस गुफाभित्र हात्तीको सुँड, गाईको थुन, केरा, बाघ, सर्प, पोखरी लगायत अनौठा आकृतिहरूको अवलोकन गर्न सकिन्छ। गुफाभित्र काठे झाँक्री र सिद्ध बाबा देवता रहेको आस्थाका आधारमा स्थानीय बासिन्दाले चण्डी पूर्णिमा र वैशाख पूर्णिमाका दिन बोका र परेवा बलि दिएर पूजा गर्छन्। सुरुमा पूजापाठ गरेरै मात्रै गुफाभित्र पस्न पाइने मान्यता छ। गुफासम्म पुग्ने व्यवस्थित पथमार्गको अभाव र यसको धार्मिक पर्यटकीय महत्त्वका बारेमा प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ। ओखरबोटको तामा खानी, रुम र निस्कोटका सिलेट खानीका अवशेष र सुरुङ, दरबाङको भगवती र शिवालय मन्दिर पनि मालिका गाउँपालिकाको पर्यटकीय सम्भावना बोकेका स्थल हुन्। प्राकृतिक स्रोत साधनको पहिचान, परिचालन, संरक्षण र व्यवस्थापन मार्फत रोजगारी, आय आर्जनको अवसर सिर्जनासँगै गाउँपालिकालाई समृद्ध बनाउन सकिने सम्भावना रहेको छ।
मालिका गाउँपालिकामा पर्यटन विकास गर्नको लागि लाई चाहिँ हामीले पर्यटनको विकास गर्नको लागि यहाँ भएको स्थानीय स्रोत साधनहरू जस्तै मालिका गाउँपालिकाभित्रमा रहेको स्रोत साधनहरूलाई एकदमै पहिचान गरेर अधिकतम परिचालन र पहिचान गरेर त्यसलाई चाहिँ हामीले रोजगारमा सिर्जना गर्नको लागि विभिन्न उद्यम व्यवसायहरू सिर्जना गर्ने भन्ने खालको हामीले कार्यक्रममा नीतिमा पनि राखेका छौँ। र त्यसको अलावा चाहिँ हामीले होमस्टेहरू सिर्जना गर्ने, अल्लोको जस्तै अल्लोको कपडाहरू बुन्ने, अल्लो सङ्कलनहरू अनि लोक्ताको चाहिँ उद्योग धन्दाहरू, कल कारखानाहरू सुरु गरेर पनि हामीले पर्यटनको विकास गर्न सकिन्छ। र जुन हामीले यो भौतिक संरचनाहरू जुन पर्यटनको विकास गर्नको लागि जस्तै द्रुलेकहरू अनि त्यसपछि मालिकाको धुरीहरू, जस्तै सिद्ध यो मन्दिरहरू छन्, ती मन्दिरहरूलाई पनि हामीले व्यवस्थित गरेर पटमार्गको रूपमा चाहिँ हामीले विकास गरेर पनि हामीले यो ठाउँलाई चाहिँ मालिका गाउँपालिकालाई आर्थिक समृद्धिको साथसाथमा पर्यटनको विकास गर्नको लागि हामीले त्यस्ता खालका नीतिहरू चाहिँ तयार गरेका छौँ। ती अनुसार हामीले कार्यक्रमहरू कार्यान्वयनको तर्फ जाने सोचमा छौँ।
मालिका गाउँपालिकाको पर्यटन विकासका लागि सम्भावनाको पहिचान, अध्ययन अनुसन्धान, पूर्वाधार निर्माणका लागि योजना, लगानीलाई आकर्षित गर्ने नीति र प्रचार प्रसारमा जोड दिनुका साथै समुदायमा पर्यटन मैत्री वातावरण सिर्जना गर्नुपर्ने देखिन्छ।